Arna Nepopko Sripage, brought to you by Arna, born in Nepal. Sponsored by Red Blue Energy Drink. Co-sponsored by Nepatop, Sab Thik Thak. In association with Nebico, healthy food, healthy mood. E-commerce partner Sastodeal.com, Nepal's leading local e-commerce company. Education partner Mates International Education and Visa Services. Digital partner OSR Reality. Radio partner Image FM 97.9. Marketed and promoted by Full Circle. Exclusively on Image HD.
नेपपको श्रीपेजमा तपाईँहरू सबैलाई स्वागत छ। म मिस्टर डी र म लगायत मेरा अन्य साथी डिजे डेजेन अनि त्यसपछि मेरा दाई इजी 12।
आज हामी आएका छौँ काठमाडौँमा, so I think expectation high नै छ मेरो चाहिँ।
अब अरू केही नभनिकन सिधै हामी हाम्रो प्रतिस्पर्धीलाई चाहिँ बोलाउन चाहन्छौँ है त।
Let's get it.
सबैसँग गर्दैछु म भेट, आएबाट म सुर्खेत, सबैले चिन्छ भनेर मलाई रकेट।
अब त्यो त फ्यामिली हेरी हेरी हुन्छ होइन, तर मेरोबाट चाहिँ फुल सपोर्ट नै छ।
त्यो दिन जनवरीमा म उठ्दै पनि छु, तर मलाई त्यो जापान जानुभन्दा पनि नेपालमै हिपहपको लागि केही गर्नुपर्छ भन्ने छ।
बेसी हेरौँ अब के हो, सबै डोप छ केटाहरू होइन।
आफ्नो लिरिक्समा विश्वास चाहिँ छ होइन, अब कतिको के हुन्छ भन्ने चाहिँ अब भित्रै पुगेपछि थाहा हुन्छ।
अब अडिसन चाहिँ दिएको हो, पालो आउनु धेरै बाँकी छ, अब के हुन्छ।
म मेन्टली प्रिपेयर्ड छु अनि I'm gonna give my 100%.
कतिको वेटरमा भाँडा माझ्यो, हातमा ठेला उठ्यो, तर सबले ट्यापे भन्थे, आज परिणत गराइदियो। एकदम धन्यवाद नेपपको श्रीपेज, अब गरेर देखाउनेछु।
त्यही स्ट्रगलहरू सबैको आफ्नो हसल हुन्छ होइन, मेरो पनि आफ्नो छ, ठाउँमा छ, अनि सबैले गरिरहेको हुन्छ, that's why म पनि गरिरहेको छु।
तयारी त अब ठिकै भनौँ, राम्रै गरिएको छ, अब हेरौँ के हुन्छ।
हेलो, नमस्ते, हजुरको नाम भन्नुहोस् त।
ए, मेरो नाम चाहिँ फुर्दुकी।
स्टेज नेम के छ?
फुर्दुकी।
सबको रूपमा देख्छु स्वार्थीपन झल्केको, त्यसैले हो मेरो मन पनि बदलेको। सबको रूपमा देख्छु स्वार्थीपन झल्केको, त्यसैले हो मेरो मन पनि बदलेको। जिन्दगी जिउन हुन्छ गाह्रो, सबको सपना फेरि सबलाई प्यारो। जिन्दगी कहिले अँध्यारो, उज्यालो जिन्दगीमा छोड्ने भने मात्र अन्धकार हो। गर्नुपर्ने सबै सबको भलाइ, तर हिँडिरहेको छ सबले, सबले त भाइ आफ्नो खुसीलाई जलाई। खुसी मिल्छ न तपाईँ न तिमी न मलाई। हे जिन्दगी बुझ्न चाहन्छ, जिन्दगी दुःखमा रुच्न मन छ कसको नि जसको नि जसमा हुन्न होस् तरी शत्रु शत्रु छन् हामीलाई कस्तो पनि। जिन्दगीमा जिन्दगीले जिन्दगीलाई जुझलास बन्न जसलाई तपाईँ राखिदिन्छ यदि होइन भने भन्नु मलाई के होस् चाहिँ बोक्न तयार छु म। ए बिकाउँछ बोली मेरो बोली सुन कान खोली सब साप टोली मेरो सफलताको सिमाना सक्दिनस् तैँले नाक नली धेरै नाक नदे मेरो जिन्दगीको खेलमा सक्दिनस् त भाग्न तेरो बिगभन्दा विषालु मेरो सोचहरू बगिरहेछ अन्धबिट नराम्रो असल कुरोमा त पढ्न सिक तेरो सिम्पती I don't need. एक्लो छु तर ठिकै छु, एक्लो भए पनि सबैले चिन्दछु, पछि सबैले चिन्ने हुने छु, त्यसपछि बन्द हुन्छ तेरो चल्ने मुख। धनको सान देखाउने सबको काम, मनको भाव देखाइ छैन काम। स्वार्थी दुनियाँमा स्वार्थी बन्न जानी म जोगाउन गुमाउनु त आफ्नै ज्यान भन्छ बन्द कान। मेरो वर्तमानमा मात्र कालो झरी छ छैन उज्यालो काम, त्यो झरी सुकाउन लाग्छ मलाई केही साल बुझ्छु रोक्छु सबको शत्रु चाल हुन्छ आफ्नै तालमा तेरो कालो जालमा फस्नेवाला छुइनँ मलाई आउँछ मन्त्र फाल्न झुटो प्रशंसाले सक्दैन रहेछ तँलाई चले अन्धकारमा सुपना चल्न दिन्थे।
नानी, तिमी कहाँ थियौ? यहाँ हाम्रो छलफल भइरहेको छ होइन, मलाई चाहिँ क्या एक्साइटेड भइरहेको कि त्यो तपाईँले खेलाउनु भएको छ नि फ्लोहरू, अति बवाल लाग्यो कि। अनि फिमेल एमसी आएर हुन्छ नि यत्तिको हाने हाम्रो उसमा होइन, होइन होला है।
मलाई त क्या अनएक्सपेक्टेड लागिरह्यो, because सुरुमा अति नर्भस देखिरहेको थिएन, तर as soon as the song start होइन, गीत सुरु हुनु बित्तिकै like you showed a completely different personality होइन, अनि मलाई पनि अति बवाल लाग्यो।
So it gives me great pleasure to say that congratulations and yeah, you're selected.
नेपालको श्री पेज यो लगाउने ट्रिके, नेपालको श्री पेज यो, नेपालको श्री पेज त हराइदे सबैलाई, लगाइदे कलम र कलाको सिपले। नेपालको श्री पेज यो, नेपालको श्री पेज शब्दको ट्रिकेल यो, नेपालको श्री पेज नेपालको।
हेलो नमस्ते।
नमस्कार।
ए नमस्ते ब्रो। अनि हजुरको नाम?
मेरो नाम आकाश थापा, मेरो स्टेज नेम चाहिँ काजी, KAG boy.
अनि कपाल त बवाल रहेछ नि त ब्रो।
यो दा कपाल चाहिँ धेरै नै भयो पालेको होइन, अनि आज चाहिँ यस्तो बनाउनु कारण चाहिँ तपाईँले कसरी खै भन्ने गीतमा चाहिँ होइन, यो कपालको लुक तपाईँको लागि स्पेसली पनि हो दा।
है। हजुर ए thank you, thank you bro, thank you, thank you bro है, खुसी लाग्यो जोस् है।
तपाईँको म फ्यान हो, सबैजनाको fan हो म, सबैजना।
ल अब हामी होइन ऱ्यापतिर जाउँ ल, Rap पनि त्यस्तै बवाल हानिदिनु ल।
Okay. Representing Sarlahi and shout out to Uttari Bheg. मलाई चाइनाले सबै छिटो बित्दो, मेरो विगत नै तितो, हार्ने हार्न कहिले जित भो, इक थियो त्यो नि बिग्थ्यो, सिप थियो त्यो नि बिग्रो, आज पेट पाल्न चलाउँदैछु म यो स्वार्थी जिब्रो, तर तिग्रो सिक्थ्यो बाटोमा भिड्थ्यो, हेर यसले बाटो नै बिर्स्यो, हो यो कथाको मुख्य पात्र म, मसँग आँट्छ मेरो मनले आँट्दछ, शब्दको मापदण्ड नाप्दछ, मात्र भित्रबाट जो आफूलाई यहाँ ढाँट्दैछ, हेर छन्द लेख भन्ने एउटा साथी रात नै छ, जो छोडी जान्छ फर्की आउँछ लाग्छ साथमै छ, रात नै छ मनमा सबले ताप्दैछ, तोरी भन्छु त्यसलाई जो अझै जातमै छ, साफ रहेछ त्यो, जो हस्ता हान्दै खाटमै छ, खास रहेछ त्यो, जो मस्त तान्दै हाँस्दैछ, पात रहेछ त्यो, जो कष्ट मान्दै बाँच्दैछ, आँट रहेछ त्यो, जो भक्त ठान्दै पापमै छ, धाक नै ल बच्चाहरूको ग्याङ रहेछ, कुरा काट्ने ब्याग नै ल सबैजना ब्याग नै छ, ज्यान ज्याक नै छ, सामान पनि ब्यागमै छ, ग्याङस्टरको ट्याग नै छ, टोलमा अखा छाप नै छ, माफ नै छ त्यसलाई जो माफ माग्दैछ, साथ नै छ जो जसले लक्ष्य ताक्दैछ, सर्वनाश छ जो कर्मबाट भाग्दैछ, आज जाग्दै म मुजी बुझी भागे खोज्ने भागे मेरो भागमै छ, अस्तरूपी साहित्य छ, मन निकै घाइते छ, लाइफको भिजन राइट नै छ, फ्युचर पनि ब्राइट नै छ, मार्केटमा यहाँ हाइप नै छ, एउटा चिजको कमी मनीको चाहिँ क्राइसिस छ, सो यता जाम उता जाम दिने कोही छैन, दाम छैन काम के गरेर खाम, ए जागिर खायो अर्डर मान मेरो काम, सबको सान भोलिदेखि जाँदिनँ म काम, ए एउटै मान्छे धेरै सिप हुँदै शान्त खोज्दै पिस हानी बस्दै म त प्राय ज्याम, ए एउटै मान्छे धेरै प्लान रिस्क गरिस् तँलाई ब्यान, मजाक नगर मैले दिँदा ध्यान, हिजो बाउलाई डस्दै कुलतमा फस्दै कहिले रिहा बस्दै कहिले के के गर्दै, आज हिँड्ने बाटो अग्निपत्रे जहाँ पाना बल्ने सत्य चल्ने, मैले भन्दा सत्य भइदियो भव्य, आज सबले चिन्छ मलाई गफले, मेरो गफ नै सत्य पुरा गर कर्तव्य, गलत लतले बनेको म नि एकलव्य, हामीलाई नि थाहा छ हो कसले के गा छ, रिभ्यू के पाछ अनि के राम्रो लाग्छ, हिजो के हो हिपहप भने आज ऱ्यापर भएको छ, वान सर्ट this bullshit भन स्नाइपर चाहिँ छ, हामीलाई नि थाहा छ कसले के गा छ, रिभ्यू के पाछ अनि के राम्रो लाग्छ, हिजो you hip hop भने आज ऱ्यापर भएको छ, वान सर्ट this भन स्नाइपर चाहिँ कहाँ छ, I can do whatever I can cause it's my life, I wanna bitches, it is my desire, I need new hatchet, I know I need motorbike, my papa oil, I need to maintain my style, mama trying to make me happy but she can't put me money, cash any problem when I get honey, woke up with my huge dick on every morning to enlarge my boost, I consume weed on my journey, मलाई चाइनाले सबै छिटो बित्दो, मेरो विगत नै तितो, हार्ने हार्न कहिले जित भो, इक थियो त्यो नि बिग्थ्यो, सिप थियो त्यो नि बिग्रियो, आज पेट पाल्न चलाउँदैछु म यो स्वार्थी जिब्रो, तर तिग्रो सिक्थ्यो बाटोमा भिड्थ्यो, हेर यसले बाटो नै बिर्स्यो, ए तर तिग्रो सिक्थ्यो बाटोमा भिड्थ्यो, हेर यसले बाटो नै बिर्स्यो।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, बबाल बबाल।
ए thank you, thank you दा,
काजीले हान्यो है ऱ्याप, खतरै ऱ्याप हान्यो।
thank you, thank you, thank you दा।
कस्तो प्रिपेरेसन अनुसारको भयो?
मैले होइन दा, भएको छैन, छैन छैन, it's like 70%।
प्रिपेयर गर्ने अनुसार भएको छैन? अझै 100% छैन रहेछ है, 70% है।
Yeah
dam. So तपाईँलाई अब मेरो तर्फबाट सेलेक्ट गरिरहेको छु मैले होइन, केटाहरूलाई म एकचोटि सोधिहाल्छु ल।
ओके दा,
I'm gonna say yes, yeah, bro. होइन, म पनि yes नै भन्छु।
Thank you दा, thank you,
Let's get it.
अब दुईजनाले यस भनिसकेपछि मेरो केही पनि लाग्दैन, खासमा मेरो पनि यसै हो। ल ब्रो आउनुहोस्, लिएर जानुहोस्।
thank you दा।
ल बधाई छ काजी।
नेपालको श्री पेज यो, नेपालको श्री पेज त हराइदे सबैलाई, लगाइदे कलम र कलाको सिपले। नेपालको श्री पेज यो, नेपाल।
गर्दैछु खोज म शब्दहरू खोज्न, लड्दैछु रोज म आफैलाई छु बोझ म।
मेरो नाम चाहिँ नवीन मगर हो। कसैले युनिक पनि भन्छ, तर अहिले चाहिँ अल्सो नोन एज यङ्गी है। अहिले चाहिँ स्टेज नेम यङ्गी नै भनेर अलमोस्ट सबैले चिन्छ।
लक्ष्यलाई तिखार्दै सङ्घर्षले पेल्दैछु, जिन्दगीलाई दममा राखी जुवासरी खेल्दैछु।
गर्न त पहिलेदेखि 5-6 वर्षै भइसक्यो कन्टिन्यू गर्न थालेको, तर अहिले टिम एउटा पाएर चाहिँ गर्न थालेको त्यस्तै 2 वर्ष जति भयो। मैले ट्रिपी ग्याङ भन्ने एउटा छ हाम्रो।
ग्याङ ग्याङ होइन बेच अब भन trippy gang gang trippy gang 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 यता पुरा।
जस मनपर्छ के भने भित्र मनदेखि नै गाउँछ उसले होइन, आफूले भोगेका कुराहरू भन्छन्।
बच्चीदेखि दुःख पाएँ, मिडल क्लास फ्यामिलीको त्यही त होइन, बाउसँगै साथमा छैन, he is still alive तर not with us. मम्मीकै सपोर्टले भनौँ न अहिले यहाँ पुगेको पनि होइन। If mummy नभए भए नि म ठाउँमा पुग्दिन्थ्यो होला होइन।
अझै स्ट्रगल गर्नु पर्यो होइन, लाइफलाई सोच्नु पर्यो, भविष्यको लागि सोच्नु पर्यो, केही गर्छु भन्ने हुनु पर्यो, आफ्नो खुट्टामा उभिनु पर्यो।
स्टिल म्युजिक म्युजिक भनेर हिँडिरहेको छ होइन, सानोतिनो कामहरू गरिन्छ बिचबिचमा, फेरि अनि मन नै मान्दैन, छटपटिन्छ, अनि फेरि तानेर ल्याउँछ यही ठाउँमा। इच्छा पनि त्यस्तै छ दाइ, अलिकति कमाएर आमालाई फर्काएर ल्याउन मन छ बाहिरबाट होइन, त्यही नै छ मनमा चाहिँ। म को हो र मेरो फिलिङ्स के हो र मैले के गर्न सक्छु त्यो कुरा देखाउन मन छ मलाई होइन। अनि म गर्छु पनि जहाँसम्म सक्छु, हारजित भने भइहाल्छ होइन।
Big shout out to Nepopko Sripage and big shout out to our brother Youngee.
Yeah, yeah, yeah. कोर्न बस्छु म शब्द जहिले अनेक थरी, मोडहरू धेरै छ आउँछ धेरै बाधा बनी, हजारौँ प्रश्न खेल्छ मेरो मनभरि, पोखिन्छ शब्द यो भइसक्यो मनभरि, वियोग र वेदनाको आँसुमा आज म पनि डुब्न पुगे, कति व्यथा र कति पीडा त्यो महसुस गर्दै मैले बुझेँ, तर हुन्न रहेछ वैराग्य बसी, त्यसैले म आफ्नो रचनामा डुबिरहेँ। मेरो गन्तव्य अझै टाढा छ, मनमा आँटहरू बटुल्दै अघि बढे, मेरो बानी बेग्लै पार्छु हानी, त्यस्तै पाइला हेर्दै टेक्दै मेरो बानी यस्तै, मेरो बानी बेग्लै पार्छु हानी, त्यस्तै पाइला हेर्दै टेक्दै मेरो बानी यस्तै। जीवनको कुराहरू लाग्न सक्छ हानिकारक, पढ्छु म पानाहरू रच्ने गर्छु म नि हरफ, भिन्नता धेरै छ धेरै कुरा छ यहाँ फरक, तिमीमा तिमी छौ तिमी आफैमा छौ कडक, मृत्यु खोज्दिन मृत्यु रोज्छु म, जीवनको बाटोमा सफलता खोज्छु म, शब्द रोज्छु म सङ्गीत उमार्नलाई, अस्त्र मेरो सधैँ तयार हुन्छ शत्रु मार्नलाई, नाली काटी काट्नलाई शैतान आउँछ चाट्नलाई, कोसिस जान्छ तेरो तेरो सक्दैनस् त भाग्नलाई, एउटै मात्र ठाउँ छ भन्ने सिँगे चाहियो भाग मलाई, आफ्नै आउँछ छुरा हान्न आउँछ काटी न्याक्नलाई, यो कुरा मान्छु म सत्यको नै जित हुन्छ, जाडोको हिउँसँग तुसारो र शीत हुन्छ, पुण्य गर्छु म सबै जनहित हुन्छ, जीवनको पाठ लेख्छु एकैछिनमा गीत हुन्छ, यो एकै एकैछिनमा गीत हुन्छ, यो एकै एकैछिनमा गीत हुन्छ, जीवनको पाठ लेख्छु एकैछिनमा गीत हुन्छ, पुण्य गर्छु म सबै जनहित हुन्छ। Yeah, thank you.
Young E Trippy Gang होइन हाम्रो?
यस दाइ।
ए यङ ई मैले सुनेको छु, जस ऱ्यापहरू राम्रो छ। मेरो तर्फबाट चाहिँ यसै हो, आउनुहोस् लिएर जानुस् तपाईँ।
नेपालको श्रीपेज यो लगाउने ट्रिके।
कङ्ग्रेचुलेसन्स ब्रो, राम्ररी गर्नुपर्छ है। ल, all the best, all the best.
लगाइदे कलम र कलाको सिपले नेपालको श्रीपेज यो, नेपालको श्रीपेज, शब्दको ट्रिके यो नेपालको श्रीपेज, नेपालको श्रीपेज।
Arna Nepopko Sripage, brought to you by Arna, born in Nepal. Sponsored by Red Blue Energy Drink. Co-sponsored by Nepatop, Sab Thik Thak. In association with Nebico, healthy food, healthy mood. E-commerce partner Sastodeal.com, Nepal's leading local e-commerce company. Education partner Mates International Education and Visa Services. Digital partner OSR Reality. Radio partner Image FM 97.9. Marketed and promoted by Full Circle. Exclusively on Image HD.
Hello भाइ।
हेलो दाइ, हेलो, what's up?
है भाइ नै भन्नु पर्ला है।
स्योर दाइ, स्योर।
है, किनकि मैले भाइलाई देखिरहेको हो युट्युबमा है।
हजुर।
जस दामी छ भाइको ऱ्याप होइन युट्युबमा।
मिन्स अ लट दाइ,
है, उहाँको बिट बजाइदिनुहोस् न।
मलाई थाहा छैन कहाँ छ स्वर्ग नर्क र वैकुण्ठ, तर यति थाहा छ खुसी त्यहाँ पुग्छ जहाँ मान्छे सही हुन्छ। परिस्थिति देख्दा मेरो चाहिँ हृदय रुन्छ, आफूभित्रको दैव मर्दा दानवको विजय हुन्छ। मान्छे रावण बन्छ जब विश्वास उठ्छ राममा, भोको बच्चा रोको आवाज गुन्जिन्छ यी कानमा। छटपट्टि महसुस जब थाहा हुन्छ यथार्थ, परिश्रम गर्दा अन्तिममा मेटिन्छ हातको रेखा त कति सजिलो छ। पाप गरेसी माफी माग्न जिन्दगीले आँसु दिँदा सकिँदैन, हाँसी बाँच्न त्यसको जीवन बर्बाद देख्छ जसले साथी मात्र बाध्यता छ। सबै समयले बाँधिरहेछ, त्यो काम पुरा हुँदैन रे जुन गरिन्छ हतारमा। हातमा पैसा बोकी जाँदा माया भेट्छु बजारमा। हामी मान्छेहरू एकदम धेरै सानो छौँ, किनकि सबैभन्दा ठुलो पैसा हो संसारमा। मलाई सबै थाहा छ, मलाई सबै थाहा छ, मलाई सबै थाहा छ। केही नसिकाऊ मलाई, मलाई पछाइरहेछ, मलाई पछाइरहेछ, पछाइरहेछ समयले मेरो नजिक आउनलाई। मलाई सबै थाहा छ, मलाई सबै थाहा छ, मलाई सबै थाहा छ। केही नसिकाऊ मलाई, मलाई पछाइरहेछ, मलाई पछाइरहेछ, पछाइरहेछ समयले मेरो नजिक। सबको बेग्लो सिद्धान्त, न कोही यहाँ विद्वान छ, न कोही माथि छ डर, न कोही माथि विश्वास छ। यथार्थ बदलिँदैन, अनहोनी पन्छिँदैन, हरेक कालो रात पछि आउने त त्यही दिन रहेछ। मन छ सबै सोच अर्को भारी बिसाउन, व्यर्थ जाने बया नदी जहाँ दिन बिदा हुन सक्या छैन। रिसाउन विडम्बनाको कारणले वास्तविकताले गोछ। मन छ चिचाउन मैले महसुस गरे कुराहरूको बलिदान छ मेरो कलमको छटपटीले गर्दा भयो रवि शान्त दबिरहेछ अस्तित्व मानवताको, त्यसले दुरुपयोग गर्दैछ जसले शक्ति पाछ। मैले जे देखेँ त्यही लेखेँ, पश्चाताप छैन। सडकको कहानी देखेर मन अशान्त नै छ, आफूलाई झुटो भन्दा मेरो प्रतिबिम्ब मान्दैन। झुटो कुराहरू लेख्न मेरो कलम जान्दैन। मलाई सबै थाहा छ, मलाई सबै थाहा छ, मलाई सबै थाहा छ। केही नसिकाऊ मलाई, मलाई पछाइरहेछ, मलाई पछाइरहेछ, पछाइरहेछ समयले मेरो नजिक आउनलाई। मलाई सबै थाहा छ, मलाई सबै थाहा छ, मलाई सबै थाहा छ। केही नसिकाऊ मलाई, मलाई पछाइरहेछ, मलाई पछाइरहेछ, पछाइरहेछ समयले मेरो नजिक आउनलाई। I'm done.
Thank you so much, brother. ब्रोको अहिले एज कति छ यार विशेष भएको?
म 16।
भर्खर 16 है ब्रो। यो 16मा यो एजमा होइन यस्तो डोप हुनु एकदम राम्रो होइन। अहिले चाहिँ we can't say yes immediately होइन अहिले, तर एकछिन ब्रो होल्डमा बस न है।
स्योर दाइ,
ल, thank you so much, bro.
मलाई सबै थाहा छ, मलाई सबै थाहा छ।
ऱ्याप बाइकमा चाहिँ ग्यारेजमा काम गर्छु है, वासिङमा हो, सानले भनिदिने होइन, वासिङमा गर्ने हो होइन, बाल छैन। त्यही वासिङ गर्ने हो। अब काम 15 घन्टा हुन्छ, 16 घन्टा हुन्छ, स्यालेरी आउँछ 10,000 होइन, त्यतिमै खुसी भएको छु होइन, केही छैन।
के नमस्ते दाइ, नमस्ते। मेरो नाम चाहिँ विपुल बोहरा हो।
नाइस। अनि ब्रोको स्टेज नेम?
मेरो स्टेज नेम चाहिँ मान्छे पनि काले छु होइन, स्टेज नेम पनि कालै राख्दै।
सही हो, सही हो।
Let's go.
गरौँ है त।
Yeah, 2017मा हिपहप सुरु गरे, सपना मेरो यो हिपहपको गुरु बन्ने, राम्रो मान्छे बन्न खतम मान्छे हुनुपर्ने, हामी सोझो जनताहरू कहिलेसम्म रुनुपर्ने, देशको पुलिसहरू घुसखोरी, नेताको गाडी कुद्छ ट्राफिक रुल तोडी, गरिबको छोरो काम गर्छ स्कुल छोडी, ट्राफिकले रुल राख्छ हिँड्छ ट्राफिक रुल तोडी, झुट बोले होइन सबै कुरा फ्याक्ट, स्कुल पढ्दा जहिले खाली मेरो ब्याग, न बुक किन्ने पैसा न खानलाई स्न्याक्स, म सानो हुँदा ममलाई छोडी जानुभयो ड्याड, अझै पनि याद छ म हिँड्या गल्ली, पुलिसहरू वर्दीमा हुने गर्थे टल्ली, केटाहरूको ग्याङ मेरो छेउमा छैन कल्ली, सामान लिन ग्याङ लिएर पुग्थे थापा थल्ली, कोही छैन सत्य सबैजना पापी छ, त्यसैले त गल्ती गर्दा माग्दिनँ माफी म, सत्य कुरा भन्दाखेरि ज्यान आफै तातिन्छ, गरिबहरूको सपना त्यो झुपडीमा नासिन्छ, त्यही झुपडीमा नासिन्छ, त्यही झुपडीमा नासिन्छ। मन त छ नि मलाई पनि भाइलाई स्कुल पढाउन, पढ्ने लेख्ने जान्ने सुन्ने ठुलो मान्छे बनाउन, तर चाहिने रहेछ गाँठ आफ्नो मान्छेहरूको साथ छुट्दा, याद आउने रहेछ केवल पशुपतिको घाट, तिउँदो लास भाछु अझै के होला भन्ने आशमा छु, ढुक्क छु म आमाको आशीर्वाद पाछु, दुःख गर्छु आमाको हातको भात खान्छु, बेग्लो छु म अरूभन्दा खास पाछु, भुइँचालो सुनामी आधी हुरी भुमरी, मान्छे लोभिने कसले बनायो त्यो सुनचाँदी, भएको कुरा भन्छु म बस्दिनँ चुप लागि, नेताहरूलाई बाल जनता भोको भोकै सुत्दा नि यहाँ पाप गर्न कसैलाई नि लाग्दैन बेर, 6 वर्षको बच्चामाथि भइरहेको छ रेप, बलात्कारीलाई छोडी कलाकारलाई हाल्छ जेल, आजकल सुन भन्दा बढी महँगो भाषा खाने तेल, कहिले दाजुभाइको मारकाट महिलामाथि हातपात, रगत सबको रातो कसले बनाएको यो जातपात, बच्चै बेला क्राइमदेखि उमेर थियो 7-8, चारैतिर क्राइम जिन्दगी नै भयो भागचाल, जिन्दगी नै भयो भागचाल।
भयो भाइब्स। के thank you.
Kale bro, Kale bro, हामी तिनैजनाले चाहिँ के सल्लाह गर्यो भन्दाखेरि ऱ्याप त राम्रो छ, फ्लो पनि राम्रो छ, अझ अलिअलि काहीँ काहीँ सासहरू नपुगे जस्तो भइरहेको थियो।
Kale Kale
तपाईँले कोरस राख्नु पर्थ्यो एउटा है, कोरसमा चाहिँ तपाईँले तिनचोटि एउटै लाइनलाई रिपिट गर्नुभयो, अनि त्यसपछि एउटा बिट छोड्नुभयो, अनि त्यसपछि फेरि उठाउनु भयो होइन। तर पनि हामी चाहिँ विश्वास छ काले ब्रोले केही गर्छ भनेर होइन। आउनुहोस्, लिएर जानुहोस्।
Thank you so much, thank you so much. अर्कोचोटि आउँदा चाहिँ स्टेजमा आगो लगाइदिन्छ है।
या ब्रो, हामी दमकल बोलाएर बस्छौँ है।
ऱ्याप लेख्न थालेँ बिस्तारै, त्यही डिप्रेसनहरू, आफ्नो समस्याहरू, भावनाहरूलाई खोलेर पोखिदिन थालेँ। त्यसले मन पनि हलुका हुन थाल्यो बिस्तारै, त्यो सबै कुराहरू, समस्याहरू नै हट्दै गयो।
त्यही हो, म नि गर्दैछु अनि आज नेपालको श्री पेजमा अडिसन दिन आएको, के हुन्छ भित्र हेरौँ, त्यही हो।
रहर भन्दा नि बानी लाग्यो ऱ्यापमा।
श्री पेजलाई मनदेखि नै रेस्पेक्ट, यतिको ठुलो प्लेटफर्म पाउनु भनेको हामीले नेपालमा धेरै नै ग्रेट हो।
मेरो लागि ऱ्याप भनेको चाहिँ अब म जे नि गरिरहेको हुन्छु, म रियल लाइफमा जे गरिरहेको हुन्छु होइन, म त्यही देखेर नै लेख्ने गर्छु होइन।
लेडी ऱ्यापरहरूलाई कसैले पनि समाजमा नि त्यस्तो केही सपोर्ट नगर्नु भएकोले म चाहिँ मेरो फ्यामिलीबाट नि सपोर्ट नभइकिन म धादिङबाट अहिले एक्लै आएको हो।
ऱ्याप हिपहप भन्ने वर्ड सुन्दा बित्तिकै अनि नराम्रो भन्ने थट्स हुन्छ नि, त्यो चाहिँ होइन, राम्रो वर्ड्सहरू युज गरेर पनि हिपहपमा लाग्न सकिन्छ भन्ने त्यो चाहिँ देखाउन खोज्दैछु।
हेर न संसारलाई आँखा। मेरो नाम चाहिँ नवाङ लामा, मेरो घर चाहिँ सिन्धुपाल्चोक हो। हाल चाहिँ म यता नैकाप बसिरहेको छु। हेर न संसारलाई आँखा खोलेर, कतिका गए आमा बाबा छोडेर, हिँडेका छन् यता कारमा चढेर, जीवनको खेलमा कोही हारमा जलेर। यसै ऱ्याप हानेर हिँडेर चाहिँ अब 3-4 वर्ष भयो होइन। अब ऱ्याप चाहिँ अब कसरी लेख्यो भन्दाखेरि अब आफ्नै जिन्दगीको कुराहरू अब ऱ्यापतिर लेख्थेँ, कतिपय देखेको कुराहरू पनि लेख्थेँ।
आजभन्दा त्यस्तै 2-3 वर्ष अगाडिदेखि नै धेरैदेखि नै अब स्ट्रगल गरिरहेको हो ऱ्यापमा।
माया मात्र होइन मुखले गफ दिने नि पायो, संसार छ हरामी पछि लाग्दिन कदापि, हर पाइला सँगै हिँड्छु तिम्रो हातलाई समाती, एकहोरो तिमी पट्टि मनमा अरू नराखी।
ऱ्यापहरू हानेर हिँडिरहेको छु यतातिर होइन। गाउँतिर पनि थाहा छ कतिजनालाई, कतिजनाले राम्रै भन्छ, अब कतिजनाले फेरि नराम्रो पनि भन्दो रहेछ होइन। तर त्यही हो, सबैबाट माया पाउँछ भन्ने पनि हुन्न होइन।
गीतहरू चाहिँ सुनाउँछ होइन। म चाहिँ योभन्दा एक वर्ष पहिला म विदेशमा थिएँ होइन, अनि छोराले गीतहरू गाउँथ्यो, अनि उसले गीत गाउँदा चाहिँ मैले सुन्थ्यो। सुन्दाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ आफूलाई नि त्यो मिलेको गीतहरू गाउँदा चाहिँ रुनु मन लाग्थ्यो कि।
नेपालको श्री पेज होइन, यो सो चाहिँ अब अरूभन्दा एकदम धेरै युनिक छ क्या, अनि दामी लाग्छ। एकदम धेरै धन्यवाद दिन चाहन्छु होइन, यो खतरा सो अब ऱ्यापरहरूलाई एउटा प्लेटफर्म, सङ्घर्ष गरिरहेको ऱ्यापरहरूलाई।
गरिबको छोरा हो होइन, अब राम्रो काम गर्दै जाँदा त खुसी नै लाग्छ, नराम्रो काम गर्दा दुःख गरी पालेको छोराहरू होइन।
जित्नै पर्छ भन्ने पनि छैन, सबैजनाले राम्रो पर्फर्म गर्नु नै ठुलो कुरो हो होइन। जित भनेको त अब एकजनाले जित्ने त हो नि है, तर पर्फर्मेन्स चाहिँ सबैको राम्रो होस्।
नमस्ते ब्रो।
नमस्ते।
तपाईँको मिठो परिचय दिनुहोस् न एउटा है।
मेरो नाम चाहिँ नवाङ लामा, अनि मेरो घर चाहिँ सिन्धुपाल्चोक, अनि यता नैकापमा बस्छु।
नैकापमा बस्नुहुन्छ। ए मैले एकचोटि गीत सेयर गरेको थिएँ तपाईँको हो?
हो हजुर।
हो, सही सही हो ब्रो है। ठिक छ, बिटै दिउँ है सिधै, बिटमै हान्नुहुन्छ होइन? प्लिज उहाँको बिट बजाइदिनुहोस्।
आमाले त्यत्रो पीडा सही रुँदै दिन्छ जन्म, बाउको सोच आफ्नो छोरी बाँच्छ सयौँ वर्षसम्म। ठुलो मान्छे बन्नुहोस् तिमी सबको गर्नु धर्म, तर कोही पापी यस्तो निछन् जसलाई छैन शर्म। हरेक बाउआमाको खुसीको ढोकालाई गर्छ बन्द। त्यस्तै भयो नेपाली चेली निर्मला पन्त, गाउँघरको केटी धाउन परिहाल्यो बम पाखा, ज्यान गुमाउन पर्यो बिचरीले आफ्नो घर जाँदा गुहार माग्दा समाज कानमा तेल हाली निदायो। आफ्नै आफन्त सोचेको मान्छेले बिगार्यो, इज्जत लुट्यो घाँटी च्याप्यो, थाहा पाइन जुनी गएको बुढा बुवा आमा घर खाना खान कुरिरहेको थियो, बाटैमा आत्माले छोडिदियो शरीरलाई। माफ पाऊ है आमा एक्लो पारी गए म तिमीलाई, थाहा छ मलाई थिए तिम्रो प्यारी नानी आँखाको, राम्रोसँग ख्याल गर्नु त्यो बिरामी बाबाको। जिन्दगी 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 बर्बाद भयो, आँखा कहिले जाने हाम्रो सरकारको। ठुलो बडा पदमा छैन कोही चिनेको, अझ कतिजनाको ज्यान लिई आज सोच्छु म बसी पीडित परिवारको ठाउँमा, कति धेरै सपना होला उनको आमा बाउमा, कुरा काट्छ होला उल्टै वरिपरि गाउँमा, कन्छ होला अझ अभागी खानदानको नाउँमा, मलमपट्टि लाउन घाउमा कति चौकी धाइसक्यो, अदालतको मुद्दा कागजपत्रमा आइरह्यो, निष्ठुरी भगवान भएको एउटा छोरी खोज्दियो, ती बुढा बा आमाको कहिले होला चोट निको, छोरीको याद आउँछ होला सधैँ झलझली, यस्तै रहेछ बुवा धन हुनेले गर्छ मन परी, हुन त शान्ति कोर्या छ देशको झन्डामा, होस गरौँ जोनी पर्न सक्छ यस्तो फन्दामा, राक्षस छ मान्छे यहाँ वास्ता छैन नारीको, हत्या गरी एसिड काली पावर लाउँछ पार्टीको, महिला हिंसा अन्त्य गरौँ भन्नेले नै रेप गरी पानी सरी पैसा उडाइ सुल्झाइदिन्छ केस पनि, के गर्नु यस्तै चलिरहेको छ मेरो देशभरि, आवाज उठाउ सबैजना बस्नुहुन्न टेन्सनली, जीवन हो कुन दिनमा हिँड्न कहाँ पर्छ, भोलि हाम्रै दिदी बहिनी होला निर्मला पन्त, न्याय महँगो भो सरकार आफ्नो छोरी राखी दरबार, सेक्युरिटी बोकिरहेको छ वरिपरि तरवार, बाल छैन कैयौँ नारी बलात्कृत छन् हर साल, अन्जान नबन बिन्ती प्रणाम कोटी कोटी, निर्मला जस्तै सबलाई न्याय देऊ है छोरी सोची। Thank you.
कस्तो लाग्यो भन्दाखेरि मलाई चाहिँ अलिकति बिटमा चाहिँ अलिकति हुन्छ नि अफ बिट भएको कि हो कि जस्तो लाग्यो है। कतै कतै।
हजुर दाइ, मैले यसमा कतितिर अलि हाई हाई पनि राखेको थिएँ, अनि वान टेकमै गर्दा अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ।
ए गाह्रो भयो है, तर तपाईँले लिरिक्स चाहिँ दामी लेख्नुहुन्छ कि।
हजुर दाइ।
अनि आज मलाई एउटा कुरा चाहिँ फिल भयो कि होइन, नेताले छोडोस् होइन, पुलिसले छोडोस्, कानुनले छोडोस्, जसले छोडोस्, तर ऱ्यापरहरूले छोड्दैन कि।
हजुर दाइ। हजुर दाइ।
कुनै काहीँ अन्याय भएको छ भने ऱ्यापरहरूले छोड्दै छोड्दैन कि।
हो दाइ, हो दाइ।
आज सबैले बिर्सिसक्यो होला, तर पनि निर्मला पन्तको हुन्छ नि ऱ्याप गाइरहेको छ नि ऱ्यापरहरूले, त्यो छोड्दैन कि काहीँ पनि अन्याय भयो भने कि।
हजुर दाइ।
त्यही कारण त हामी ऱ्यापर हो कि ब्रो होइन।
हजुर दाइ। हजुर दाइ।
हामी तपाईँलाई एकैछिन होल्ड राख्छौँ है।
भोलि हाम्रै दिदी बहिनी होला निर्मला पन्त।
हस्।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते, हजुरको परिचय?
मेरो नाम चाहिँ मिलन बस्नेत हो अनि स्टेज नेम चाहिँ मेरो गरुडा हो।
हजुर, कहीँबाट इन्सपायर भएर हो कि के हो नाम?
हजुर, म चाहिँ अब पहिला गेम सेम खेल्थेँ होइन, अनि त्यो स्ट्रिट फाइटरमा एउटा त्यो गरुडा भन्ने क्यारेक्टर छ नि त होइन, त्यो स्पाइकिजहरू।
हजुर, ए गरुडा।
गरुडाजीको बिट बजाइदिनुहोस्।
गाह्रो छ गाह्रो छ गीत लेख्नलाई गाह्रो छ, स्कर गाह्रो छ गाह्रो छ गीत बनाउन गाह्रो छ, बेच गाह्रो छ गाह्रो छ गीत लेख्नलाई गाह्रो छ, स्कर गाह्रो छ गाह्रो छ गीत बनाउन गाह्रो छ। हेर्दा अनि सुन्दा मात्र लाग्छ सजिलो, तर वास्तविकता मलाई मात्र थाहा छ। गीत लेख्न खोज्दा मेरो दिमाग नै सुनियो, बच्चाबाट ऱ्याप अनि त्यसमा बोलियो, तब मेरो यसको केटाहरू चाहिँ हिँड्थ्यो गुलियो। सबले भन्थ्यो के सुने यस्तो टाइपको गीत, तर मेरो लागि चाहिँ त्यही थियो औषधि बन्न खोज्दा ऱ्यापर जस्तै ऱ्याप गीतमा नाचियो, अनुशासनको बाँधहरू भाँचियो, स्वतन्त्र सोचहरू आउन थाल्यो। के यो साइकोलोजिकल मेल हो कि म भित्रको कैदीको बेल हो? आउन थाल्यो कल्पनाको भेलियो, पुरै कन्फ्युज हिप्नोटाइज, जति सुन्यो त्यति इन्फिनाइट। सत्यको पक्ष ऱ्यापर बनी भनी मात्र पाउँछु मैले मोक्ष भन्ने सोचले घोष दियो मित्र म भित्र, धेरै बोझ थियो जुन आज हिपहपले बोक दियो। सोचहरूको वाद विवाद मेरो दिमागभित्र, आजकल जिन्दगी झुर बाचा कसैको नि साथ छैन, गडफादरको हात छैन टाउकोमा, अनि सम्पत्ति जति सबै धित्तो छ साउकोमा, त्यही नि सधैँ देख्छु मिठो सपना, मै मात्र पछि कहाँ पुगिसक्यो जमाना। सँग छ मेरो सबभन्दा गहिरो शङ्ख चटक देखेर तात्यो मेरो पारो, नचक मेरो बाटो मिसाइदिन्छु माटोमा, मेरो फेभरेट ऱ्यापर पनि खाइदिन्छु सातो, एभ्रिवेयर आगो बालिदिन्छु शब्दजालमा फर्स्ट छ ऱ्याप सुनिस् भने तेरो दाइको बुझी मुजी साइको, न्यु खोज्छु यत्तिकै दाइसँग खाइको, ये न्यु खोज्छु यत्तिकै दाइसँग खाइको, न्यु खोज्छु यत्तिकै दाइसँग खाइको।
गाह्रो छ हजुर। जस तपाईँको फ्लोहरू एकदम टाइट छ है होइन, चबी फ्लो एकदम टाइट छ होइन फ्लो चाहिँ, तर लाइक we एकदम धेरै मान्छेले भनिरहेको छौँ क्या हामीले क्ल्यारिटी भइरहेको छैन क्या।
हस्, thank you. हजुर हजुर,
सो त्यही भएर अहिले चाहिँ एकछिन होल्डमा राखिदिन्छु ल, एकछिन लिल बिट Brother ल।
हस्, thank you.
केही सेलेक्ट भएका कन्टेस्टेन्टहरू आफ्नो खुसी व्यक्त गर्दै थिए त केही रिजेक्ट भएका कन्टेस्टेन्टलाई जजेसद्वारा कमी कमजोरी औँल्याउँदै नेक्स्ट सिजनको लागि तयारी गर्न सजेसन दिँदै थिए।
हजुरको नाम?
मेरो नाम प्रतीक्षा बोमजन लामा।
है नि, अलिकति केटी मान्छेहरूलाई ऱ्याप भन्न अलिक गाह्रो हुन्छ नि होइन, घरबाट होइन यताउतिबाट होइन, त्यो अलिक प्रेसर दिन्छन् होइन, त्यो केही कुरा भन्न मन छ तपाईँलाई
अरूको कुरा सुनेर हुँदैन, आफूलाई भएपछि अगाडि बढ्नुपर्छ, अरूले जे भने पनि।
है? ठिक छ, जस इन्सपायर गरिरहनु भएको छ तपाईँले पनि होइन। यो प्रोग्राम अहिले यो चल्दा चल्दा होइन, यो टिभीमा देखाउँदाखेरि धेरै मान्छेहरू इन्सपायर हुनेवाला छ कि यसरी फिमेल एमसिजहरू आएर होइन ऱ्याप हानिदिइरहनु भएको छ, बवाल बवाल है। हामी सिधै बिटतिरै जान्छौँ है।
सधैँसँगै हाँस्ने बस्ने सोच्थ्यो मेरो पुरानो आफ्नै गाउँठाउँ आज भयो निकै बिरानो।
सम्झी आमा मेरो भिज्दैछ सिरानी, जानखाडीमा भए पनि मनमा छैन बिरानी। सधैँ सँगै हाँस्दै बस्ने सोच्थ्यो मेरो पुरानो आफ्नै गाउँठाउँ आज भयो निकै बिरानो। तिमीलाई सम्झी आमा मेरो भिज्दैछ सिरानी, जानखाडीमा भए पनि मनमा छैन बिरानी। रातभरि निन्द्रा छैन, आँखा मेरो रातो छ, सुनाउँछु भन्छु तर मनमा एउटा गाँठो छ। मनको यो गाँठोलाई कसरी पो खुलौ खै, यहाँ चाड्दै यस्तो कुरा सबै कुरा भुलौ है, तर मनमा नै झन्झनै पोल्छ किन भतभती, के गर्दा नि चेन छैन हुने गर्छ चटपटी। यस्तो कुरा सुने यहाँ सबैजना लटपटी झटपटी झटपटी बोल्ने गर्छन् झटपटी। प्रयास हुन्छ अनेक क्या केही हुँदैन हतपति, गाह्रो छ जुन यहाँ दुई दिनको जिन्दगी। हार मान्या छैन अझै कोसिस मेरो जारी छ, हल्का हल्का देखिने तर जिम्मेवारी भारी छ। सधैँ सँगै हाँस्ने बस्ने सोच्थ्यो मेरो पुरानो आफ्नै गाउँठाउँ आज भयो निकै बिरानो। तिमीलाई सम्झी आमा मेरो भिज्दैछ सिरानी, जानखाडीमा भए पनि मनमा छैन बिरानी। सधैँ सँगै हाँस्ने बस्ने सोच्थ्यो मेरो पुरानो आफ्नै गाउँठाउँ आज भयो निकै बिरानो। तिमीलाई सम्झी आमा मेरो भिज्दैछ सिरानी, जानखाडीमा भए पनि मनमा छैन बिरानी। घरबाट फोन आउँछ के छ खबर भनेर, विदेशी जीवन मेरो गयो यस्तै बनेर। आमा बाउलाई दुःख जहिले सुख कहिले भएन, बुढो मेरो बाउ तर जिम्मेवारी गएन। दिनभरि काम गर्छन् हात खुट्टा थकाई, आमा हाँस्दै खुवाउँछिन् रुखो सुखो पकाई। जति दुःख भए पनि परिवारको साथमा, एउटा बच्चा ढाडमा बोकी अर्को बच्चा काखमा। सन्तान छ भरिपूर्ण पेट भने चाहिँ जहिले आदि तागत छैन, हात गोडामा भोको पेट छ त्यही नि हाँसी। अभाव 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 अब अति भो, म गर्छु सब पुरा अभाव कुरा जतिको भनी सोची धन कमाउन विदेशतिर म पनि आउन मन त थिएन, तर के नै छ र नेपालमा नि परिवारको जेठो सन्तान मन निकै नै कटिन्छ, मिठो खाना खोज्दा पनि घाँटीमा नै अड्किन्छ। सधैँ सँगै हाँस्ने बस्ने सोच्थ्यो मेरो पुरानो आफ्नो गाउँठाउँ आज भयो निकै बिरानो। तिमीलाई सम्झी आमा मेरो भिज्दैछ सिरानी, जानखाडीमा भए पनि मनमा छैन बिरानी। सधैँ सँगै हाँस्ने बस्ने सोच्थ्यो मेरो पुरानो आफ्नै गाउँठाउँ आज भयो निकै बिरानो। तिमीलाई सम्झी आमा मेरो भिज्दैछ सिरानी, जानखाडीमा भए पनि मनमा छैन बिरानी। साहुको कचकच र ऋणको भारी बोकेर, आँखाको आँसु अनि मनको पीडा रोकेर, पिर नली बस्नु आमा भाइ बहिनी छन् साथमा, छिट्टै फर्की आउने बाचा उपहारले हातमा। हाम्रो पनि खुसीको दिन छिट्टै आउनेछ, मेहनतको फल त एक दिन राम्रै पाउनेछ। सम्झाउँदै बुझाउँदै यताउति धाएको 2 वर्ष भइसकेछ खाडीमा नि आएको। देशमै भएको भए आउने मन त कहाँ थियो र, खोजेको त पाइन यहाँ सोचेको त के नै हो र। परिवारको लागि त ज्यान मेरो हाजिर, मेहनत गर्दा यसको फल राम्रै होला आखिर।
ठिक छ।
हामीलाई पनि एज ऱ्यापर्स पनि हुन्छ नि, we always like to see more females होइन यो स्टेजमा। अब जति फिमेल्सहरू देख्यो त्यति राम्रो होइन अनेस्टली। बट अब त्यही अभियसली अब फिमेल मात्रै भएर मात्रै हुन्छ नि, like we can't just take anybody होइन। हामी पनि अब हल्का फुल्का अनबायस चाहिँ हुनुपर्छ। But at the same time, we believe that you do have the potential, होइन? There's only one thing to say, which is congratulations, and you please come get this.
नेपालको श्रीपेज यो, नेपालको श्रीपेज त हराइदे सबैलाई, लगाइदे कलम र कलाको सिपले। नेपालको श्रीपेज यो, नेपालको श्रीपेज, शब्दको ट्रिक खेल यो, नेपालको श्रीपेज, नेपाल।
पोखरा, बुटवल, चितवन र इटहरीको तुलनामा काठमाडौँमा भने फिमेल एमसीहरू अलि धेरै नै भेट्यौँ। राजधानी सहर काठमाडौँमा फिमेल एमसीहरूको सहभागिताले हाम्रा जजेसहरू पनि केही उत्साहित देखिन्थे।
हेलो, नमस्ते।
नमस्ते।
हजुरको नाम? ल।
सुनिता लामगुड।
अनि के सुनाउनुहुन्छ आज सुनिताजी?
आज त्यही ऱ्याप।
ऱ्याप के को उसमा?
महिलाहरू बलात्कृत भइरहेछन् नि, उनीहरूको लागि नै, अब उनीहरूले केही न्याय पाओस् भन्ने।
हजुर, है ल ठिक छ, हामी बिटैतिर जाउँ ल। उहाँको बिट बजाइदिनुहोस् है।
मेरो लेखिएको तकदिर मेटिदेऊ, मेरो बाँधिएको जन्जिर खोलिदेऊ, मेरो लेखिएको तकदिर मेटिदेऊ, मेरो बाँधिएको जन्जिर खोलिदेऊ। म एउटा नारीलाई यहाँ आफ्नै शरीर भारी छ, छुट्टै लेख्या कहानी छुट्टै देखावटी छ। यो कस्तो संस्कृति जहाँ शीर्षक नै पीडित छ, देवी भनी पुज्ने नारी मनुष्यमा घृणित छ। पाप भनी नारी हुनु श्रापित हुन्थी देवीनी, सती प्रथा नारी नै चितामाथि जलेकी। पाठशालाको शिक्षाले सिकाउँदैन शिष्टाचार, शिशुदेखि महिला शिकार, एसिड प्रहार बलात्कार। लाखौँ भ्युजभित्र फेरि नयाँ न्युज आउँछ, एउटा मन्तव्य भाषणमा मैन निप्दा समाप्त। हरेकमा दुई रूप छ, तृप्तिमा कुर छ, जबसम्म भोग्दैन आफै बहिरो अन्धो धुत छ।
त्यस ऱ्याप ठिकै छ तिम्रो है। अब महिलाहरूको दुःख पीडाहरू होइन चलिरहेको, अब त्यो भइरहेकै कुराहरू देखिरहेकै कुरा हो, हामीले पनि सुनिरहेकै कुरा हो होइन। अनि तिमीले एज अ फिमेल होइन, महिला एमसी, महिला ऱ्यापर भएर अगाडि आएर भन्यो, यो खतरा कुरा हो होइन। तर अलिकति बहिनीको अझै स्किल लेभल चाहिँ अझै पनि इम्प्रुभ गर्नुपर्ने रहेछ क्या। त्यो भएर चाहिँ योपालि चाहिँ लानु सकिँदैन बहिनी तिमीलाई है।
हजुर।
बट ऱ्यापमा चाहिँ कन्टिन्यू गरिराख्नु होइन।
हजुर।
We need female MCs है।
पाप भनी नारी हुनु श्रापित हुन्थी देवीनी।
स्वागत छ, स्वागत छ, स्वागत छ।
Thank you.
हजुरको नाम?
मुना पाण्डे।
हजुर, हाम्रो मुनाजीको बिट बजाइदिनु होला।
अन्धकार कोठा एक्लोपन साथमा दुखिरहेको थियो मेरो यो अन्तरात्मा, तर कसलाई पो सुनाउ खै यो मनको व्यथा। सबैको उस्तै यहाँ त कथा, मेरो मनलाई बुझाउन कापी कलम हातमा छ, कोर्दैछु शब्दहरू भावना साथमा छ, बयान हुन सबै कुरा भावनाले थाहा छ। सुखको खोजीमा खोइ सुख कहाँ छ, सामान्य सोच मेरो सामान्य जीविक, अन्धकार कोठाको ज्योति नै निबिरा। सबलाई चाहिएको छ यहाँ नेमफेम र पैसा, तर यत्तिकै बित्ने भो मेरो त बैस। केही छैन काम गोजीमा दाम, आफू त सधैँ सुक्खा राम। आकाश झैँ सोच अनि तारा झैँ इच्छा छन्, जीवनका सोचहरू मलाई नै गिज्या छन्।
हामीलाई चाहिँ के लाग्यो भन्दाखेरि तपाईँले अझ मेहनत चाहिँ धेरै गर्नुपर्ने छ है। तपाईँले लेखिरहनु भएको छ, भर्खर भर्खर लेख्न थाल्नु भएको जस्तो लाग्यो हो। कति भयो भन्नुहोस् त लेख्न थाल्नु भयो?
त्यही 3-4 महिना, धेरै
3-4 महिना। ठ्याक्कै त्यो लिरिक्समा पनि देखिन्छ कि त्यो कुराहरू है। अनि अझ तपाईँले लेख्नुभयो भने तपाईँ धेरै राम्रो हुनुहुन्छ कि पछि पछि गएर हुन्छ नि धेरै बबाल हुन्छ होइन। आजको लागि चाहिँ तपाईँले हामी सरी भन्छौँ, अवश्य अर्कोचोटि चाहिँ यो पत्र दिन पाऊँ है।
सामान्य जीविक अन्धकार कोठाको ज्योति नै
लाएर यम दाईको गीतहरू चल्न थाल्यो क्या, अनि त्यहाँपछि थाहा भयो कि लेख्न सक्छु होला जस्तो लाग्यो।
म चाहिँ ऱ्यापमा आउनु कारण चाहिँ यम बुद्ध दाई जब हामीलाई अब यहाँबाट छोडेर जानुभयो त्यसपछि चाहिँ ऱ्याप करियरमा पाइला चाले हो।
नेपपको श्रीपेजले एकदम दामी प्लेटफर्म दिएको छ, त्यसलाई चाहिँ मै हो युटिलाइज गर्ने जस्तो मलाई लाग्छ होइन। I love my family होइन, फ्यामिलीको सपोर्ट छ, त्यही कारणले यहाँ छु।
नेपालमा ऱ्यापको राम्रो प्लेटफर्म नै थिएन र सधैँभरि रुममा आफैसँग बोलिरहेको छु, आफै गाइरहेको छु, आफै गरिरहेको छु टाइपको फिल हुन्थ्यो। तर नेपालको श्रीपेजले राम्रो प्लेटफर्म दिएको छ।
मेरो लागि ऱ्याप भनेको चाहिँ आफ्नो एक्सप्रेसन दिने टाइपको।
10 वर्ष भइसक्यो, I'm still underground अझैसम्म। अब चाहिँ आगो बाल्नुपर्छ।
फ्यामिलीले फुल सपोर्ट दिइरहेछ, अब समाजले हल्का त्यही हो ट्याबे भनिदिन्छ ऱ्यापलाई होइन।
Arna Nepopko Sripage, brought to you by Arna, born in Nepal. Sponsored by Red Blue Energy Drink. Co-sponsored by Nepatop, Sab Thik Thak. In association with Nebico, healthy food, healthy mood. E-commerce partner Sastodeal.com, Nepal's leading local e-commerce company. Education partner Mates International Education and Visa Services. Digital partner OSR Reality. Radio partner Image FM 97.9. Marketed and promoted by Full Circle. Exclusively on Image HD.
हजुरको नाम?
मेरो नाम नयन श्रेष्ठ।
स्टेज नेम चाहिँ?
सबैले पासा भन्छन् होइन, पासा हजुर।
पासा? Drop the beat.
छुट्के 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 पूर्वबाट काम, चिन्ने नचिन्ने सबैमा छ प्रणाम, परिचय म हिपहपको जवान, इन्डस्ट्रीलाई अब गर्नेछु कमान। सुन धेरै हेरे धेरै झेले मैले हावा ऱ्यापर, ड्रेसअप हेर्दा लाग्छ फरार भएको किडन्यापर, पारा देख्दा सडकको नामुक चेन स्न्याचर, त्यसैले होला देशमा ऱ्यापको फेम बिग्रेछन्, बिना प्रमोसन बिना कुनै लाइभ सो, आगो लाउँछु मार्केटमा हेर्दै बस टाइम ब्रो। पागल ऱ्यापर म, मान्छे हल्का साइको, जसमा आए भने फेरि म फ्युज उठ्छ माइकको, तर बसिरहे अन्धकारमा पालो कुरी, सिकिरहे गेममा कसरी हो आगो हुने, हिँडिरहे बालेर पिलपिले सानो टोकी, बेग्लै संसार खुल्ला आकाशको छानो मुनि, पुगे गहिरो ध्यानमा बिस्तारै के हुन थाल्यो, थुप्पाको ज्ञान दिमागभरि घुम्न थाल्यो, अमर आत्माहरू उत्पन्न भई उड्न थाल्यो, अनौठो अदृश्य आवाज कानमा आइडुल्न थाल्यो, सातो गयो खोले आँखा थिएन केही अगाडि, भात्यो टाउको भारी अदृश्य त्यो आवाज जारी, भन्थ्यो निरन्तर पहिला चल बाटो हुन्न खाली, पालो कुर्दा कुर्दै खेर जाला है तेरो जवानी, त्यसैले आए म नि तताउन मैदान, नयाँ नयाँ फ्लो हाबिराको सैतान, धेरै रहे अन्डरग्राउन्ड बिना पहिचान, हेटर्सहरू हुन्छन् अब त्यसै त्यसै हैरान, 2 मिनटको बिट 32 बज सुनाइ, फ्री स्टाइल होइन लेखेका खास, मेरो फर्स्ट स्टेज तर हुँदैन लास्ट, किनकि म नै हो उचाल्ने यहाँ श्रीपेजको ताज ताज ताज। Thank you.
Bro, के छ ब्रो? पासा ब्रो।
All good.
धेरै आशा थियो।
हो, तर त्यो आशा पनि पुरा भएको छ है। हामी तिनैजनाले चाहिँ सल्लाह गरेर के भयो भन्दाखेरि खासमा चाहिँ तपाईँलाई सिलेक्ट गरिदियौँ है हामीले।
Thank you sir, thank you.
लगाउने ट्रिके नेपालको श्री पेज यो, नेपालको श्री पेज त हराइदियो।
Hello guys.
Hello brother, सन्चै?
हजुर हजुर, अल गुड।
ब्रदरको नाम?
मेरो सुरज तामाङ एके बाबु बिलिभर है।
ल ब्रो, रेडी हो त?
Yes, let's go.
ल, let's do this.
मेरो सोचाइ छ अलग, मेरो रोजाइ छ फरक, मेरो खोजलाई देखेर सबको होसलाई भो चलन, सबलाई जोसमा लिएर आउने मेरो सोचाइ हो मलम। सोच्ने सोचको संसारमा गलत सोचाइ नगर। मेरो सोचाइ छ अलग, मेरो रोजाइ छ फरक, मेरो खोजलाई देखेर सबको होसलाई भो जलन, सबलाई सोचमा लिएर आउने मेरो सोचाइ हो मलम। सोच्ने सोचको संसारमा गलत सोचाइ नगर। मेरो सानो छ सपना र सादा छ सोच, हरेक पाइलामा मुस्किल बाधा र बोझ, लाग्दैन डरदेखि साधारण चोट। मेरो खाली छ पेट, छैन खानाको भोक, दैव भगवानको वरदान मेरी आमाको कोख, तर अभिशाप बन्यो उनको आँखाको रोग। किन म माथि आइपर्यो नभएको दोष, त्यस्तै थियो मामा माइजू काकी काकाको सोच, सबको दिमागमा सुन चाँदी जग्गाको मोल पापी समाजले आज मलाई जग्गाको जोस छैन, हराएको होस छैन, संस्कारमा कतै मैले लगाएको खोट। यो धर्म र कर्म त हो आफ्नो सोख, यो धर्म र कर्म त हो आफ्नो सोख। अशहदु अन ला इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मदन अब्दुहु व रसूलुहु। मेरो सोचाइ छ अलग, मेरो रोजाइ छ फरक, मेरो खोजलाई देखेर सबको होसलाई भो चलन, सबलाई जोसमा लिएर आउने मेरो सोचाइ छ अलग। सोच्ने सोचको संसारमा गलत सोचाइ नगर। मेरो सोचाइ छ अलग, मेरो रोजाइ छ फरक, मेरो खोजलाई देखेर सबको होसलाई भो जलन, सबलाई जोसमा लिएर आउने मेरो सोचाइ हो मलम। सोच्ने सोचको संसारमा गलत सोचाइ नगरम। हो धेरै दुःख दिए म साह्रै मूर्ख थिएँ, आँखा थियो बन्द मेरो गलत चिजहरूमा मात्रै भेट्थे आनन्द। बाबाको आँखामा थियो सपना अनन्त, 10.5 वर्ष साउदीमा जोबन समर्पण छोरालाई बनाउनु पर्छ। लाउरे र पल्टन भने काम गरी बस्छन्, उनको हात पाउ र गर्दन बेसरी गल्छन्, सुस्त हुन्छ कहिले उनको मुटुको धड्कन। सम्झना घरको आउँदा दिल कति जल्छ, आमा मेरी अलि अलि आँखाको रोगी, थालीमा उनको सधैँ सादा छ रोटी आलु तामा र बोडी, हेर्नु छ छोरा छोरी उनलाई आधा काम छोडी नाता साथ भोलि उमेर छँदा खेले मैले भाँडा र कुटी, 16-17मा सुरु गरे गाँजा र गोटी, सामान पानी स्म्याक कहिले ड्रामा र ओपी, जङ्सन पशुपति त्यही बाबाको कुटी, ढाकाको टोपी लाउने बाबाको उमेर अनि उद्रिँदै थियो मेरो आमाको लुङ्गी, रात कट्यो चिसो कमजोर छानाको मुनि, म भने आफ्नै तालमा हल्लिँदै हिँड्थेँ, गल्लीमा डल्लीसँग टल्ली भई हिँड्थेँ, म निकै ठिस्थेँ छोटो यो जिन्दगीमा सबैसँग बिच्के अनि समयसँग जिस्के, आफ्नै लाटो रिसले मैले आफ्नै छाती पिट्थेँ, अहिले यस्तै भयो तर बाँकी लाइफ हो अलग भनेर हिँड्थेँ म साथीभाइको सङ्गतमा पुग्थेँ माथि हाइटको जङ्गल कार्की दाईको पसल कहिले भाउजूको खाजा घर, दाईहरूले भन्नुहुन्थ्यो ला बाबु गाँजा भर गोजीको त्यो सामान झिकेर आधा घर, कहिले काहीँ थापा सरले मामा घर लाँदा डर लाग्थ्यो तर एक रातमै मुक्त हुन्थे। भो अब गर्दिनँ अतीतको याद, हो मान्छु म बाटो गल्ती भो लाख, घरमा बसी खान्छु अब मम्मीको हातको सब्जी र साग, हल्दी बेसार मछली र दाल। That is my life. I love you daddy.
Alright, बाबु।
Nice one.
बाबुको है गीत राम्रो छ, प्रेजेन्टेसन राम्रो छ, स्टेज प्रेजेन्सहरू सबै राम्रो छ है।
हजुर हजुर,
तर मलाई चाहिँ अझै अलिकति सुरुमा चाहिँ त्यो बिट अलिकति लाउड भएर भोकल्स मजाले क्लियरली सुनिरहेको थिइनँ है। अनि पछि पछि पनि एक दुई ठाउँमा सास अलिकति नपुगे जस्तो सुने मैले चाहिँ होइन। सो अहिले चाहिँ सेलेक्ट चाहिँ गर्नु सक्दैनौँ, तर एकछिन होल्डमा राखिदिन्छु ल।
नगरम। मेरो सोचाइ छ अलग, मेरो रोजाइ छ फरक, मेरो।
नमस्ते।
अनि ब्रोको बारेमा हल्का केही सुनौँ न।
नाम दिनेश भट्ट मेरो, अनि घर चाहिँ धनगढी, अनि स्टेज नेम चाहिँ कलाकार।
So, without further ado, DJ, please play that beat.
अन्धकार रातमा कतै भेटिँदैन प्रकाश, धमिलो छ दृश्य त्यसको छैन कुनै प्रकार, अर्थहीन जिन्दगीमा अर्थ खोज्ने प्रयास, मूर्ति चाहिँ ढडेको म जीवित हो कि प्रयात, चोखो अनि शुद्ध पार्न छर्के मलाई गङ्गाजल, समय नै खराब मेरो बिग्रेको छ घन्टाघर, व्यथाहरू मनमा छन् अनिल मेरो सञ्चालक, ज्योतिद्वारा आक्रमण चक्षु कति चम्काहट, देखिरहेको आकर्षक वस्तु पनि शङ्कास्पद, खेल खेल्दै खेलाडी खेल्न थाल्छ चाल ध्यान छोप्ने खेलाची नेत्रबाट इन्द्रजाल हेर्न थाल्दा जित र हार व्यर्थ जान्छ दिन र रात। मनमा जाने भूकम्पको केन्द्र मात्र निष्पराण। यात्रा मेरो फुक्का छ, तारहरू बिचमा छ, बाधा अर्चन धेरै सोध्छु पार गर्छु बिस्तार। आफ्नो भन्ने आफ्नो छैन आश गर्नु धिक्कार। सुन्ने मित्र अङ्कभित्र आए शून्यमा, वरिपरि हेर्दा चित्र पाए शून्यता। शून्य मित्र अङ्कभित्र आए शून्यमा, वरिपरि हेर्दा चित्र पाए शून्यता। शून्य मित्र अङ्कभित्र आए शून्यमा, वरिपरि हेर्दा चित्र पाए शून्यता। शून्य मित्र अङ्कभित्र आए शून्यमा, वरिपरि हेर्दा चित्र पाए शून्यता।
सही ब्रो, तपाईँले पहिल्यै सुरुमा हुन्छ नि त्यो डबल अन्टन र खेलाउने बित्तिकै हुन्छ नि, मलाई थाहा भइसकेको थियो कि यो ब्रोले लेख्छ भनेर क्या।
हजुर,
तपाईँले डबल हान्नु भएको थियो है?
हजुर हजुर हजुर।
एज अ ऱ्यापर हुन्छ नि तपाईँले धेरै लेख्नु भएको छ जस्तो मलाई फिल भयो क्या। कति वर्ष भयो लेख्नु भएको?
9 इयर।
9 इयर। देखिन्छ कि ब्रो, लेखाइमै देखिन्छ कि त्यो पोटेन्सियल है।
हजुर।
ठिक छ, आउनुहोस्, लिएर जानुहोस्, अरू के भन्नै छैन।
कलाकारजी आउनुहोस्, कङ्ग्रेचुलेसन्स।
कलाकारजीको अब कलासँगै कार पनि बनाउनु पर्छ है ब्रो।
Sure, sure.
ल हुन्छ ब्रो। हजुरको नाम?
कृष्ण श्रेष्ठ।
कृष्ण श्रेष्ठ।
हजुर।
Stage name?
यामाकन्स।
रेडी हुनुहुन्छ त?
रेडी नै छु।
ल बिट बजाइदिउँ है त।
जिन्दगी यो खेल हो कि खेलाडी म जीवनको, आज म छु दोधारमा यो कस्तो गाँडो खेल हो। सास फेर्न अल्छी लाग्यो, सास रोक्दा गाह्रो भो, जे गर्दा नि मन छ दुखी, जीवन नै यो गाँडो भो। सङ्घर्षले हात गोडा खियाउनु खियाइसक्यो, सफलता पाउँछु भन्ने आश थियो बिलाइसक्यो। सपना देख्ने पुरा गर्ने औकात भन्दा बाहिर छ, सपना त्यति पुरा हुन्छ जति धेरै पैसा छ। कलाको यहाँ कदर हुन्न, कदर हुन्छ पावरको, देश नै देश नरहेपछि के काम यस्तो पावरको। गाँजा खाने लुट्नु पर्ने हत्याराको सिठारो, राम्री इज्जत बढाइरहेछ गोर्खालीको वीरताको। छिमेकीको छोराले चुरोट तान्या देखारे, त्यसको कान्छो छोरो गोटी खाँदै हिँड्या भेट्या थिए। समाजभरि गुइए किरा फैली जान्छ यही पारले, किन चासो अरूको यहाँ हुनु न खानु बेकामे। पहिला घर अनि टोल समाज देशै पर्या हो, राजा अनि प्रजा मिलेर नै यो देश बन्या हो। देश त हाम्रो राम्रो लोभी जनताले देश गनायो, गल्ती गर्ने जनता दोषै नेतालाई नै खनायो। नेपालीले जानेको छ ठिक्क पार्ने कला यो, धेरै पापी भएर हर साल प्रकृति नै कराएको। नेताको त कुरै छोड, नेता चोर फटा हो, मनमा कुरा नराखौँ गलत बानी सुधारौँ।
इमोर्टल टेक्निक सुन्नु भएको छ?
छैन होला दाइ।
हो, ओके। इमोर्टल टेक्निक भन्ने एकजना ऱ्यापर हुनुहुन्छ होइन?
हजुर।
उहाँको गीतहरू सुन्नुहोस्, तपाईँको आवाज र त्यो अङ्कलको आवाज है सेम सेमै छ होइन?
मोडल टेक्निकको है?
It's very nice. तपाईँको पनि यो प्रिटी नाइस। त्यही भएर हामी तिनजनाले डिसाइड गरेका छौँ तपाईँलाई उयो गर्न सेलेक्ट you. ल
नेपालको श्री पेज यो लगाउने ट्रिके, नेपालको श्री पेज यो, नेपालको श्री पेज त हराइदे सबैलाई, लगाइदे कलम र कलाको सिपले। नेपालको श्री पेज यो, नेपालको श्री पेज।
एकातिर अडिसनको लागि आफ्नो पालो कुरिरहेकाहरू थिए भने अर्कातिर केही कन्टेस्टेन्टहरू बाहिर जोसमा आफ्नो पर्फर्मेन्सको लागि वार्मअप गर्दै थिए।
म कति खानु हरेस हरेस लेखाइसक्यो हरेस, जिन्दगी देख्दा लाग्छ जिउनु भन्दा गएर मरेस। एक शब्द भन्दा मुटु मेरो दुख्छ, कति तान्नु त्यो गाँजा भएको जिउ पनि
कागज पारे रङ्गिन जीवन भने फिक्का छ, धाए मात्र विद्यालय दिमागमा सडक शिक्षा छ। आफ्नै सपना मारी तापिरहेको छु चिता म जो जति कुदे नि त्यही मसान घाटो सिद्धान्त।
फेरि नसामा डुब्ने मन त थिएन, डुबायो तिम्रो मेरो घर परिवार अन्तर्जातिले। तिमी बुझिदेऊ ल मेरो परिस्थिति, तिमी बुझिदेऊ ल मेरो परिस्थिति।
क्युटी ब्युटीसम्म ल पारिदिन्छु, म छोरी छाडिदिन्छु, यस्तै छ मेरो पारा छु अलिकति छाडा। दिनभरि खेल्दै बस्छु चेस सेस लुडो छुडो क्यारम बोर्ड त जुवा चाहिन्छ मलाई प्रति घन्टा धुवा, डर लाग्दैन कसैसँग पनि आमा होस् या बुवा।
फ्लो स्टाइल भिन्ने लोकल पारामा नै हिँड्ने, अगाडि पछाडि ग्याङ जो सबले गर्छ चिन्ने, कसैको बाल छैन म त जोसँग नि भिन्ने। फ्रीस्टाइल होस् ब्याटल जहिले किल गर्छु स्किल्सले।
यो यो What's up, what's up?
नमस्ते। All good.
के छ ब्रदर हाल खबर?
Everything's good.
तपाईँको नाम?
Check. मेरो नाम पार्थ ढुङ्गाना।
पार्थ।
स्टेज नेम चाहिँ Jemin XXI.
Alright then, ready हुनुहुन्छ?
Yeah, I'm ready.
ल अलराइट, बजाइदिनुहोस् हाम्रो पार्थ ब्रोको beat.
You ready for this? Let's get it. बाध्यता त भोग्दैछु म निकै नै आजकल, My family gotta eat, पेट सबको भर्नु छ, पाँच थाल जिन्दगी कटाउनु छ, निकै छ यो यात्रा। Flowing through my veins till I elevate as an आत्मा। तर उठ उठ सपना देख्न छोड्दे, केही त गर्नै पर्छ, पाइला चाल चाल खुट्टा बढा अघि, जिउ त आफै नै चल्छ। दिमाग सोच खोज विश्वास राख्न साथमा त जे नि गर्न सक्छस्, फरक यो हो तेरो बहाना मात्र, म चाहिँ सुन्दिनँ कच कच। Out of me, even the ones close, dropping out of me, watch me floodgates. This drop to be can't ignore or leave out to sea like waves out of sea. Odyssey, I'm on my own road, roaming out the streets in my mind state. Think consciously like an old soul with prophecy. I'm the prodigy. You, me, no, we're not the same. I've been doing things you can never even dream. Excuse me, you're up in my lane. I may stomp you out if you start up acting strange. Like Bruce Lee, strength is in my veins. I can never stop, I'm gonna make you feel the pain. Like 2G, double cup drank. Get this money young, put some respect on my name, boy. Thank you.
Nice one, man. Jamin XXI. आफ्नो पर्फर्मेन्स कस्तो लाग्यो आफूलाई?
दिनभरि उभिएको छ होइन दाइ, अझ योभन्दा बेटर चाहिँ गर्न सक्छु, अहिले एनर्जी लो छ।
Really like your stuff as well, होइन? But at the same time, competition पनि tough छ, so we want to put you on hold.
Thank you.
Jamin XXI.
All right.
नमस्ते सबैजनालाई, म युवराज रिजाल एके केडी राज।
के को बारेमा छ ऱ्याप भाइ?
ऱ्याप चाहिँ म लेबरको बारेमा गाउन गइरहेको छु, किनभने मैले नि त्यो काम गरे हो क्या, र मेरो भिनाजु चाहिँ ठेकदार हो होइन। अब त्यही हो, सबै गर्नुपर्छ। म त्यही कामले आज म्युजिक गरेर यो ठाउँसम्म आइपुगेँ होइन।
लेबरको बारेमा है, ल बजाइदिउँ त बिट त्यसो भए।
हस् हुन्छ।
ल बिट बजाइदिउँ हाम्रो।
दिनभरि काम रातमा निन्द्रा लाग्दैन, थाकिसक्यो ज्यान तर दुःख भाग्दैन, टाउकोमा हात राखी बसिरहेको छु जाग्दै म, के हुने हो भोलि मलाई केही थाहा छैन, घरमा छोराको पैसा छैन, थियो थोरै कमाएको सकियो खाँदैमा, 20 दिन बितिसक्यो काम गर्न पाएको छैन, साउ भन्छ त घर किन जाँदैनस्, गरिबी परिवार घरमा छ आपत्ति, तिर्न छ आमा बाउले लेखको पैसा सापट्टि, सत्यता भन्दैछु तपाईँलाई नढाँटी, केही दिन बस त्यसो भए त नआती, काम पायो रोडमा कुदाउने ठेला, दिनभरिको कमाइ 500 दिन्छ जेला, यति पैसा पुग्दैन आफैलाई खर्च, आमा बाउलाई के थाहा छोराले के गर्छ, कसरी पो बाँच्ने गाह्रो भयो जिन्दगी, मनमा छ धेरै पीडा कसले पो बुझ्दिने, कहिले आउला दिन मेरो पनि रमाउने, कोही छैन आफ्नो यहाँ दुःखलाई सुनाउने, कसरी पो बाँच्ने गाह्रो भयो जिन्दगी, मनमा छ धेरै पीडा कसले पो बुझ्दिने, कहिले आउला दिन मेरो पनि रमाउने, कोही छैन आफ्नो यहाँ दुःखलाई सुनाउने, कमाउने पनि आएको थिए घरबाट बुढो बाउ आमा, छोराको भरमा छ कमाइ समय छैन, साउको डर मात्र तातो घाममा जहिले काम गर्ने कर मात्र, गाउँको साथीभाइले खाएछ जागिर, गरिबीले गर्दा म चाहिँ लेबर बने, आखिर कहाँ जाउँ अब यो दुःखबाट भागी, केही गर्न सकिनँ आमा बाउको लागि, सबै कुरा त्यागी आज काम गर्न आएको छु, पैसा भन्दा धेरै दुःख मैले पाएको छु, खाएको छु चोट जहिले थोत्रो कपडा लाएको छु, तातो घामको कामले बिरामी भएको छु, घरि घरि सोध्छु के जिन्दगी पायो, पैसा नआउँदा सोध्छ छोरा मेरो कहाँ गयो, आमा बाउको सहारा मात्र मै थियो, परिवारलाई खुसी पार्न धेरै गाह्रो भयो। कसरी।
कति भयो ब्रो ऱ्याप हान्न थाले?
3 वर्ष जति भयो। जे होस् एकदमै दुःख गरेको चाहिँ 1.5 वर्ष भयो यहाँ काठमाडौँ आएर।
ऱ्यापमै दुःख गरेर चाहिँ?
हजुर, काम गर्दै म म्युजिक गरिरहेको छु अहिले चाहिँ। यही हो, अब भिनाजु ठेकदार हुनुहुन्छ यहीँनिर, अनि म चाहिँ अब भिनाजुसँग हिँड्छु, अब त्यही हो खानासाना बनाउने काम गर्छु होइन, बेल्चा नि हान्नुपर्छ कहिलेकाहीँ, अनि त्यही हो।
तिम्रो जो स्टोरी त्यो सुने होइन, काम भने चाहिँ काम हो जस्तो लाग्छ मलाई होइन, त्यो अब I don't necessarily think कि यो त्यस्तो होइन, तर तिम्रो फ्लोहरू बेसिक छ होइन, शब्दहरू जो क्लियरै सुनेको छ है, तर अलिकति अझै इम्प्रुभ चाहिँ गर्नुपर्ने छ, बट तिमीमा पोटेन्सियल देखेको छु मैले होइन, त्यही भएर एकछिन होल्डमा राख्छु होइन।
दिनभरिको कमाइ 500 दिन्छ जेला, यति पैसा पुग्दैन आफैलाई खर्च।
हेलो हेलो, नमस्ते दाइ।
नमस्ते, के छ सन्चै?
सन्चै दाइ।
है, के भयो भनेको थियो नि अघि त्यहाँ बाहिर त्यो अडिसनको लागि चितवनमा जाँदाखेरि?
एक्सिडेन्ट भएको दाइ, एक्सिडेन्ट।
एक्सिडेन्ट भएको है? अहिले ठिक छ?
अलि ठिकै छु भनौँ अब।
है? अनि ठिकै छ, सकिन्छ नि होइन हान्न?
अब सक्छु भनेर आएको हो यति टाढासम्म होइन।
है? त्यही भने। नाम हजुरको?
नाम मेरो सुरेन छेत्री होइन।
हजुर।
स्टेज नेम पनि सुरेन नै हो।
टाढाबाट आउनु भएको छ, राम्रो हान्नुहोस् है।
Okay okay.
Please drop the beat.
Yeah.
पछुतो लाग्छ आज हिजोको दिन सोच्दा, गरेछु धेरै गल्ती टाउकोमा रिस बोक्दा, बाउआमा सोझो छ नि दाइहरू तिनवटा, सहन गाह्रो भयो पिरले मनमा तिर घोप्दा, भर्खरै बुझ्ने बाथे घरको दुःख के हो, जसो तसो भए पनि थियो बाउले सुख दिएको, बिग्रिँदै हिँड्ने म टाउकोमा ऱ्यापको भूत चढेको, दिनदिनै छिर्थे बास गल्ली र चोकमा हुन्छ मेरो खराब त्यो बानी, कति पटक थाना छिरे पनि निस्के पैसा तिरे, अस्ति भर्खर गाला चिरेर नि भाइहरूको तनाव पनि दबाब दाइलाई ऋणले पनि हटिरी घरमा सबलाई नटेरी हिँड्थे म नि, ठिक थिएन नि पारा छाडा त्यो सोच पनि सिप्थेन नि हातमा, साथमा त्यो चोट पनि चिन्थेन नि आफ्ना, टाढा त्यो झोप पनि छिर्थे गल्ली रातमा, हातमा त्यो नोट पनि मोज गरी हिँडे, बाबाको पसिनामा बोझ पनि दिए, आमाको पनि खासमा सरी आमा हिँड्न सकिन तिम्रो तरिकामा प्रष्ट बुझेँ आज मैले दुःखको परिभाषा, सुनाउन खोज्छु पीडा कसैले सुन्दैन, चुहाउँछु आँसु दिनरात कसैले बुझ्दैन, अन्धकार जीवनमा चम्किलो जुन छैन, त्यसैले अन्धकारमा बस्दै एक्लै रुँदै म, रुच्दैछ आँसुले शरीर आज भिजिरहेछ, खुल्दैछ भावना सब गीतबाट निस्किरहेछ, थुप्रै छ चाहना सब ठिक पार्न हिँडिरा म, हुँदैछ सामना नजिकबाट चिनिराख त चिनी खा त नपचे यो सत्य छ अलि तितो, थाहा छैन सोच्दा सोच्दै कटेर कति दिनको म धेरै टाढा तर लक्ष्य चाहिँ नजिक थियो, भुल्ने बाटो पुग्ने कहाँ हो अड्केर बस्दियो, छु आज पागल सरी भौतारिरहेको म, सपना पोको पारी गाउँ छोडी आएको झन् दुख्दैछ मनभित्र, घाउ चोट्ने भएको छ यहाँ वरिपरि शत्रुहरू दाउ छोपिरहेको, सब छुरा हान्न खोज्छ पछाडिबाट यहाँ, जिन्दगी फलाम जस्तै कवाडी बाँच्छ छ्या, छैन कि मूल्य सायद लाग्दिन काम पनि, खोज्दैछ डल्लो पार्न दौडारिरहेछ यहाँ, खोइ कसको भर गरम सब घाँटी मात्रै भेट्छु, यो पुरा सहरलाई म घरमाथि बाटी देख्छु, जे देख्छु त्यो कुरालाई म कापीमा नै लेख्छु, पखाल्न पाप खुट्टा ल पानीमा नै टेक्छु। Thank you.
दामी छ है, ऱ्याप हानेको चाहिँ राम्रो लाग्यो है, धेरै राम्रो ऱ्याप हानेको छ है।
Thank you, thank you. माइक कन्ट्रोल हल्का मिलाएन दाइ होइन?
माइकको चाहिँ अलिकति कन्ट्रोल भएन, अनि त्यो कुराले गर्दाखेरि अलि बुझेन नि त है। है हामी तिनजनाले चाहिँ छलफल गरेको अनुसार होइन, तपाईँलाई चाहिँ एकछिन होल्ड राख्छौँ ल,
हजुर,
को दुःख के हो
होल्ड
ओके ओके,
जसो
गरेर ल हस्।
thank you.
तसो भए पनि थियो बाउले सुख दिएको, बिग्रिँदै हिँड्ने म।
नमस्ते दाइ।
नमस्ते ब्रो, कस्तो जाडोमा पनि सेन्डो लाएर आइदिनु भएको छ त है। यही त हो हिपहप होइन, हिपहप गर्ने मान्छेलाई चाहिँ त्यो उस चाहिन्छ अरे कि त्यो हिपहप गर्नेको चाहिँ कपडामा हुन्छ नि फिलिङ्सहरू झुन्ड्या हुन्छ कि, अनि त्यो है अब हिट हान्ने होला नि त होइन।
मैले गर्मी फाल्छु नि त दाइ, अहिले गर्मी फाल्छु, हिट हान्ने हो।
हजुरको नाम ब्रो,
भयो भयो भयो।
मेरो साजन जोशी।
स्टेज नेम के छ?
बिन्दास।
बिन्दास।
या
ल बिन्दास ब्रोको बिट बजाइदिनुहोस् बिन्दास तरिकाले।
यो जोस त कोच भोग ठोस अठोट, केही त गर्छु मर्नु अघि भन्ने लक्ष्य रोज। भाग्य कर्मफल हात सहर र दोष, बाधा मूर्ख आस्था सबको गुम्या छ होस। तेरो जन्मको कारण के हल्लिन हल्लाउन झुटो सानहरूबाट, पल्किन पल्काउन रिस घमण्डको राग हो कि सल्किन सल्काउन टाङ। हरेक राम्रो काममा मैलिन मैलाउन देखा ओटी धर्म चोर, मनको मैला पहिला तोड, मन्दिर तेरो मन भित्रै जोड। इखमा इमान ओड झिक त्यो दिमागको सिप त्यो धिक्कार ब्रो, गर्नु धेरै छ तैँले जीवनको दिशा मोड। बाधा अर्चन हिँड्ने ठाउँ ठाउँमा पर्छन्, फेरि ठक्करको चक्कर अघि बढ्दा आफै टर्छन्। गन्तव्य नजिक तर पर पर सर्छन् त हिँड आफ्नै गति फल बाटोमै झर्छन्। जोस निकाल दोष दोष जोस निकाल, अल्छीपनलाई लात हान त्यो बातमा खोज तेरो जाने मनको खोज खोज सिकार। जोस निकाल दोष दोष जोस निकाल, जोस निकाल दोष दोष जोस निकाल, अल्छीपनलाई लात हान यो बातमान खोज तेरो जाने मनको खोज खोज सिकार। जोस निकाल दोष दोष जोस निकाल, त एक्लै आर्टिस्ट मर्दा चान्सेस पनि एक्लै बेग्लै पहिचान बना। परिश्रममा हात सेक्दै सामना गर अप्ठ्यारोको हिम्मतको कदम टेक्दै त हिँड। खाली जीवनको पाना सिक्या सिक लेख्दै अति दुःख कष्ट होला ल हिँड, अझ भेट्ने चोट नोटको कारणले होला अझ बाँकी नै छ देख्ने। तर जोस तेरो दोस्त हो लक्ष्य दिन नमेट्ने घात धोका पाइस होला अघि बढ्ने त्यही हो चेत्नै। आश के गर्छस् यसले देला उसले देला, यहाँ कोही आफ्नो हुन्नन् मात्र रमितेको मेला। पैसा छ त आफन्त नत्र आफ्नैहरूको हेला, जिउँदो हुँदा एक्लै पार्ने मरेपछि सब भेला।
नाइस ब्रो, लास्टको पन्च पनि दामी लाग्यो मलाई है ब्रो। 6 सिलेबल खेलिरहेको थियो होइन त्यो फर्स्टमा चाहिँ कि तिनैजना मिलेर चाहिँ तपाईँलाई एकछिन हामी होल्डमा राख्छौँ है।
हुन्छ हुन्छ।
ल फेरि त्यही जोसको साथमा है ब्रो।
ए ओके।
ल ब्रो।
जोस निकाल दोष दोष जोस निकाल।
हामीले होल्डमा राखेको चाहिँ किन भन्दाखेरि राम्रो भएर हो क्या, नराम्रो भएर त पक्कै पनि राख्दैन, नराम्रोलाई फालि नै रहेछ होइन। तिम्रो 5 जना होल्डमा भएकोहरूलाई अब सेलेक्ट गर्नुपर्ने हुन्छ। बाबु believer, come get this.
नेपालको श्री पेज यो लगाउने ट्रिके, नेपालको श्री पेज यो, नेपालको श्री पेज त हराइदे सबैलाई लगाइदे कलम।
त्यही सो मेरो भोट चाहिँ ब्रोको लागि होइन, because I like your flow switches, त्यही डिपेन्ड।
नेपालको श्री पेज यो लगाउने ट्रिके, नेपालको श्री पेज यो, नेपालको श्री पेज त हराइदे सबैलाई।
मैले चाहिँ कुशल ब्रोलाई छानेको। कुशल ब्रो आउनुहोस् अगाडि।
नेपालको श्री पेज यो लगाउने ट्रिके, नेपालको श्री पेज यो, नेपालको श्री पेज त हराइदे सबैलाई।
हामीले चाहिँ दुईजनामा अब एकजनालाई दिन सक्छौँ होइन। सो हामीले पोइन्ट्सहरू हेर्दाखेरि चाहिँ हामीले योपालि चाहिँ सबिनलाई दिने त्यो गरे है, निर्णय गरेका छौँ।
नेपालको श्री पेज यो लगाउने ट्रिके, नेपालको श्री पेज यो, नेपालको श्री पेज त हराइदे सबैलाई लगाइदे कलम र कलाको सिपले। नेपालको श्री पेज यो, नेपालको श्री पेज शब्दको ट्रिके।
यो कम्पिटिसन हो है, एकजनालाई मात्र लिनुपर्छ है। हामीसँग त्यति धेरै पावर पनि छैन कि तिनैजनालाई लिन सकौँ है। हामीले चाहिँ सल्लाह गरेर होइन विशेषलाई लिने निर्णय
Thank you so much दाइ, thank you.
Page यो लगाउने ट्रिके, नेपालको श्री पेज यो, नेपालको श्री पेज त हराइदे सबैलाई लगाइदे कलम र कलाको सिपले। नेपालको श्री पेज।
हामी एकजनालाई मात्रै सिलेक्ट गरेर हुन्छ होइन, त्यो चाहिँ it's gonna be PG.
नेपालको श्री पेज यो लगाउने ट्रिके, नेपालको श्री पेज यो, नेपालको श्री पेज त हराइदे सबैलाई लगाइदे कलम र कलाको सिपले। नेपालको श्री पेज यो, नेपाल।
जजेसद्वारा होल्डमा राखिएका कन्टेस्टेन्टहरूलाई सेलेक्ट र रिजेक्ट गर्ने क्रम चलि नै रह्यो। सायद धेरै कन्टेस्टेन्ट भएर होला काठमाडौँ अडिसनमा हाम्रा जजेसलाई डिरेक्ट सेलेक्ट र रिजेक्ट गर्न गाह्रो देखिन्थ्यो। त्यसैले अरू सिटीको तुलनामा काठमाडौँ अडिसनमा होल्डमा हुने कन्टेस्टेन्ट धेरै थिए।
कस्तो लाग्यो यार? How was the
experience चाहिँ दाइ यार वाइल्डै बबालै बबाल केटाहरू है, सबजना बबालै बबाल छ।
कस्तो फिल भयो तिमीलाई?
Too much talent, too many contestants.
It's Kathmandu, bro.
It is what it is. It's Kathmandu. Let's get it.
सबैलाई एकदम एकदम धन्यवाद भन्दै आजको हाम्रो काठमाडौँको अडिसन यतिकैमा आदि पार्दैछौँ। जय नेपाल।
Wrap it up, wrap it up, wrap it up.
Arna Nepalko Sripage, brought to you by Arna, born in Nepal. Sponsored by Red Blue Energy Drink. Co-sponsored by Nepatop, Sab Thik Thak. In association with Nebico, healthy food, healthy mood. E-commerce partner Sastodeal.com, Nepal's leading local e-commerce company. Education partner Mates International Education and Visa Services. Digital partner OSR Reality. Radio partner Image FM 97.9. Marketed and promoted by Full Circle. Exclusively on Image HD.